साथीहरू, गुन्द्रुक खान कस्तो मिठो हुन्छ, त्यस्तै बनाउन पनि धेरै मेहनत लाग्छ साथीहरू। हेर्नुहोस्, तपाईँहरू भिडियोमा हेर्नुहोस् कति मेहनत लाग्छ गुन्द्रुक बनाउन।
साथीहरू, मैले 20 मुठा जति तोरीको साग लिएकी छु। केलाएर 2 दिन जति म तोरीको सागलाई घाममा सुकाइदिन्छु। 2 दिन जति भइसक्यो, साग ओइलिसकेछ, हेर्न सक्नुहुन्छ तपाईहरू। अब म सागलाई 2 पटक चिसो पानीले पखाल्छु। 2 पटक चिसो पानीले पखालिसके।
हेर्नुहोस्, तातो पानी हाल्दै खाँदै पखाल्दै खाँदै गाह्रो छ साथीहरू, गाह्रो छ।
साथीहरू, यो सागलाई प्लास्टिकको भाँडोमा थोरै राख्दै खाँदै जानुपर्छ। थोरै थोरै साग राख्दै अनि बेल्नेले थिच्दै खाँदै जानुपर्छ। अलि पनि ग्याप छोड्नुहुन्न।
गुन्द्रुक चाहिँ अमिलो हुन्छ। सानो बेल्ने रोटी बेलेर खाँदैछु। हेर्नुहोस् कति मेहनत छ यो गुन्द्रुक बनाउन। हेर्नु त, अलि पनि ग्याप छोड्नुहुन्न। 20-20 मुठा सागको जम्मा यति नै भयो साथीहरू। र साथीहरू, गुन्द्रुक म खाँदिसकेँ।
साथीहरू, गुन्द्रुक खाँदिसके, बिर्को बन्द गरेर घोप्ट्याएर राखिदिन्छु।
अब एक हप्तासम्म म यसरी घोप्ट्याएर छोडिदिन्छु। ल हेर्नु साथीहरू, अर्को भाँडोबाट चाहिँ पानी निस्किरहेछ।
साथीहरू, आज म रातभरि चाहिँ यो बाहिरै छोडिदिन्छु। यसको पानी निस्किसकेपछि म भोलि घाममा खुर्सीमा राखेर घाममा राख्छु। साथीहरू, एक हप्ता जति भइसक्यो। अब म भाँडोबाट सबै गुन्द्रुक झिकेर घाममा सुकाइदिएछु। ल साथीहरू, हेर्नुहोस्, 2 दिन जति भइसक्यो। अब म सबै गुन्द्रुकलाई माडेर अनि एउटा भाँडोमा राख्छु। साथीहरू, मैले
साथीहरू प्लास्टिकको बट्टाबाट झिकेर 2 दिन जति सुकाएँ। 2 दिन जति सुकाएपछि यस्तो भएको छ। भोलि गुन्द्रुक चाहिँ रेडी हुन्छ। त्यहाँदेखि गुन्द्रुकलाई यसरी यसरी माड्नुपर्छ। मैले जानेको गुन्द्रुकको सिम्पल तरिका तपाईँहरूसँग सेयर गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।